दूतावासमा हैन पहिलो पटक नेपाली वेशभूषा नाच गान नेपालमा अहिले रङ्गिएको छ यो दूतावास। सुभाषजी, बीसी नेपालका हाम्रा सिनियर मित्र, कस्तो देख्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ? आज तपाईँले लगभग 3-4 घन्टा अवलोकन गरिसक्नुभयो र यसको आवश्यकता र यसका उपलब्धि के कस्तो देख्नुभयो?
भरतजी धन्यवाद। सर्वप्रथम त तपाईँले यो आफैमा हामी एउटा चाहिँ ग्यादरिङ गर्ने मौका पायौँ। यो सर्वप्रथम यो इतिहासकै पहिलो पटक भन्नुपर्छ, भारतमा पहिलो पटक नेपाली फेस्टिभलको पनि राजदूतावासको भित्र लागेको छ, राजदूतावास परिसरमा लागेको छ नेपाल फेस्टिभल 2025 तथा इन्डो नेपाल ट्रेड फेयर तथा एक्जिबिसन। यो काम आफैमा अत्यन्तै एप्रिसिएटेड छ, प्रशंसनीय छ, लाभदायी छ, त्यसमा कुनै दुई मत छैन। यद्यपि यो 3 दिने कार्यक्रममा पूर्ववक्ता हेमन्तजीले बताइसक्नुभयो कि पहिलो दिनमा कार्यक्रम हुँदाहुँदै केही चाहिँ अब त्यो प्रकृतिका अगाडि कसैको केही लागेन, केही न केही नोक्सान पनि भयो यहाँ।
प्राकृतिक आपदाले गर्दाखेरि
दोस्रो दिन पनि जसरी हुन्छ म्यान पावर फोर्सफुल्ली युज गरेर चाहिँ त्यसलाई फेरि सुचारू गर्नुभयो। आज तेस्रो दिन यहाँ अत्यन्तै भिडभडाका पनि देखिएको छ। आज तेस्रो अन्तिम दिन प्लस आइतबार पनि भएको कारणले आगन्तुकहरूको उपस्थिति राम्रै छ यहाँनिर। अर्को चाहिँ यसको तपाईँले उपलब्धि के भन्नुभयो, उपलब्धि अब उपलब्धि एक्चुअलमा के हुने भन्ने विषय अझै पनि गम्भीर छ। दूतावासले आयोजना गर्यो अब चाहिँ Everest chamber of commerce and इन्डस्ट्रिजको एक सहकार्यमा। अब यो अझै पनि एउटा कन्फ्युजन यहाँनिर क्रिएट भएको छ। यो सहकार्य सहआयोजक त भन्ने हामी एम्बेसीलाई मानिराखेका छौँ, तर एम्बेसी सहआयोजक भए पनि कहीँ कतै औपचारिक रूपमा एम्बेसीले त्यस्तो इन्भिटेसनहरू डिस्ट्रिब्युट गरेको त देखिन्न। यद्यपि हर जग्गै चाहिँ तपाईँको एभरेस्ट चेम्बर अफ कमर्सले नै यसको नेतृत्व गरिराखेको छ। अब बाँकी धेरै जो मझौला, जो सूक्ष्म, जो साना तथा जो मझौला खाले व्यापारीहरू हुनुहुन्छ, जसले चाहिँ भारतका गल्ली गल्लीहरूमा ससानो चाहे मोमो पसल भन्नुहोस्, चाहे नेपाली ट्रेडिसनका त्यस्ता केही फुडहरू भन्नुहोस् या नेपाली कल्चरहरू झल्काउने खाले त्यस्ता सामान्य एउटा पुरा पत्ते टिकी आर्टिफिसियल त्यस्ताहरूदेखि लिएर बेच्नेहरू पनि यहाँनिर धेरै हुनुहुन्छ। थोरै चाहिँ यहाँ अब मैले उपलब्धि
व्यापारीहरूका लागि सुवर्ण अवसर, एउटा राम्रो प्लेटफर्म,
नै यसो सुवर्ण अवसर भन्न सकिन्न यसलाई। सुवर्ण अवसर त यो प्लेटफर्म यदि फ्री अफ कस्टमा यदि दूतावासले एभरेस्ट चेम्बर अफ कमर्सलाई यहाँ चाहिँ यदि दिन्थ्यो भने त्यसलाई चाहिँ सबैले आफूलाई प्रमोट गर्ने एउटा ठाउँ पाउँथ्यो। मैले भन्दै के थिएँ भनेपछि जो बिल्कुल सूक्ष्म खाले व्यवसायीहरू हुनुहुन्छ, जसले चाहिँ एउटा स्टलको पैसा पनि अफोर्ड गर्न नसक्ने खाले हुनुहुन्छ, यस्तो खाले व्यापारीहरूलाई पनि हामी यहाँनिर ल्याउनुपर्छ। मेरो एउटा चाहिँ यो आग्रह रह्यो। अर्को चाहिँ अब यदि इन फ्युचरमा अब इन्डो नेपाल ट्रेड फेयरहरू या इन्डो नेपाल फेस्टिभलहरू इन केस अफ दिल्लीमा पुनरावृत्ति हुन्छन् भने यो ग्राउन्डले यस्तो उसले पुग्दैन, त्यसमा चाहिँ अलिक सशक्त चाहिँ लागिराख्नुपर्छ। सशक्त रूपमा एउटा चाहिँ म्यानेजमेन्ट टिम बनाएर चाहे त्यो नेपाल सरकारले नेतृत्व गर्ने होस्, चाहे नेपाल सरकारको माताहतमा दूतावासले नेतृत्व गर्ने होस् या एभरेस्ट चेम्बर अफ कमर्स लगायत अन्य सङ्घ संस्थाहरू जो भारतमा छन् उनले नै किन यसको नेतृत्व नगरून्, होइन?
धेरै राम्रो, एकदम लाभदायक। धन्यवाद सुभाषजीले उहाँले जुन जानकारी दिनुभयो, साथै केही सजेसन पनि दिनुभएको छ दूतावासले।